के तपाईँले पैसा फल्ने रुख देख्नुभएको छ? आज हामी एउटा यस्तो रुखको कुरा गर्न गइरहेका छौँ जसलाई पैसाको रुख पनि भनिन्छ। यसका फलहरू लाखौँमा बिक्छन् र यो रुख विदेशमा मात्र होइन, नेपालमै पनि पाइन्छ। त्योभन्दा पहिला यस च्यानललाई पक्कै पनि सब्सक्राइब र बेल आइकनलाई क्लिक गर्नुहोला। सन् 2011 बुद्धिस्ट गुरु दलाई लामाले बोधिचित्त नामक रुखको फलको सिडको निकै प्रशंसा गरेका थिए र मन्त्रजाप मालामा यसको प्रयोग गर्न प्रोत्साहन गरेका थिए। यसैपछि यस रुखको चर्चा हुन थालेको थियो। बोधिचित्त रुखको साइन्टिफिक नेम जिजिफस बुदेन्सिस हो। यो सुरुवातमा तामाङ कम्युनिटीले उब्जाउने गर्थे। यो रुख खास काभ्रेपलाञ्चोकको तिमाल गाउँमा उब्जाइने गरिन्छ। सन् 2016देखि भने यसको बीजको भाउ र माग तीव्र रूपमा बढिरहेको छ। स्थानीय किसानहरू पनि यसको फाइदा उठाइरहेका छन्। अहिले किसानहरू वार्षिक 20देखि 30 लाख सहजै कमाउँछन्। बोधिचित्त रुखको फलको बीज वा बीड्सलाई मन्त्र जाप गर्ने मालामा प्रयोग गरिन्छ। यही सांस्कृतिक महत्त्वका कारण यो रुख र यसको बीजको महत्त्व बढ्न पुगेको हो। अजय लामा एक किसान, उनले र एकजना गाउँलेले 4वटा बोधिचित्त रुख लिजमा लिएका थिए। दुवैले एक रुखको 3 लाख तिरेका थिए। उनीहरू भन्छन्, एउटा मालाको कम्तीमा पनि 5 लाख त मजाले आउँछ। यसरी यस रुखको खेती गर्ने किसानहरू सजिलै लाखौँ कमाउन सकेका छन्। अस्ति भर्खरै एकजनाको यही रुख 4जना मिली लुकेर काटेका थिए। त्यस रुखको मालिक अनुसार त्यस रुखमा भएको बीज 3 करोडमा बिक्री हुन आँटेको थियो। दर्शकवृन्द, यो थियो बोधिचित्त रुख। आशा छ तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।